गरिब दुखी असहाय अपाङ्ग यस्तालाई मात्रै भेट्छु, जसलाई चाहिँ मैले उहाँहरूबाट लिन त मलाई पापै लाग्छ।
हजुर,
सकभर गोजीमा जति छ दिनै चाहन्छु म।
तपाईँको गर्लफ्रेन्ड त एकदम धेरै रिसाउनुहुन्छ होला तपाईँसँग।
भए पो रिसाउने भन्ने।
नयाँ कुरो, फरक अनि रोचक। आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हामी नयाँ कुरोमा सधैँ नयाँ फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ फरक र रोचक संवादको साथमा म उपस्थित भएको छु। पछिल्लो समय नेपालका सेलिब्रिटी, एकजना चर्चित व्यक्तित्व जसलाई सामाजिक मिडिया अथवा सोसल मिडियाले छिट्टै करोडौँ नेपालीको माझमा स्थापित गराएको छ, उहाँ हुनुहुन्छ भाग्य न्यौपाने। भाग्य न्यौपानेलाई आज मैले नयाँ कुरोमा स्वागत गर्न पाएको छु र उहाँको युट्युब यात्रा, त्यसदेखि पछाडि विशेष गरी भाग्य न्यौपानेजी आज पाँचथर आइपुग्नु भएको छ र पाँचथर आउनुको उहाँको मुख्य राज भनेको तेह्रथुम ओयाकजुङका खड्गबहादुर जोगी चाहिँ विदेशमा अथवा भनौँ दुबईको जेलमा चाहिँ उहाँलाई मृत्युदण्ड सुनाइएको र मृत्युदण्ड पर्खेर बसिरहनु भएको थियो उहाँ। यसै सन्दर्भमा भाग्य न्यौपाने च्यानल तथा तातो खबर च्यानलबाट उहाँको लागि ब्लड मनी सङ्कलनको अभियानको दौरानमा तेह्रथुमबाट फिर्दै गर्दा पाँचथरमा मैले उहाँलाई झ्याप्प समात्न पाएको छु। यसै सन्दर्भमा म विशेष गरी खड्गबहादुर जोगी बचाउ अभियानको सन्दर्भमा उहाँको सक्रियता, अझ भनौँ भाग्य न्यौपानेको युट्युब यात्रामा उहाँको सक्रियता र विशेष गरी समाजसेवामा एउटा कलिलो केटो जसले चाहिँ निकै धेरै समाजसेवामा आफ्नो समय खर्चिएको छ, कसरी व्यवस्थापन गर्दैछ, यिनै सन्दर्भमा कुराकानी गर्नेछु। सबैभन्दा पहिला भाग्य न्यौपानेजीलाई नयाँ कुरो च्यानलमा स्वागत छ। स्वागत छ भाग्यजी यहाँलाई।
नमस्कार अनि सबैलाई धेरै धेरै धन्यवाद जो जसले नयाँ कुरो हेर्दै हुनुहुन्छ। यो मेरो नयाँ नयाँ इन्टरभ्यू है, आफैले दिएको चाहिँ। धेरै धेरै धन्यवाद हजुर।
हजुर, तपाईँलाई आज पाँचथरमा स्वागत गर्न पाइएको छ, एकदम खुसी लागिरहेछ। कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै एकदमै खुसी छ। पाँचथर जिल्ला मेरो लागि पनि विशेष जिल्ला हो। मेरो पढाइको सुरुवात यहीँबाट भएको थियो, पाँचथरबाटै भएको थियो।
पाँचथरबाटै? हजुर।
नर्सरी मात्रै पढेको है यहाँ चाहिँ।
ए हजुर
त्यसो कारणले एकदमै धेरै आएको ठाउँ हो। म चाहिँ 5-10 चोटि नै आएको छु होला पाँचथर है।
हजुर।
राम्रो लाग्छ, एकदम खुसी पनि लाग्छ यहाँ आउनु त, मजै छुट्टै छ।
अलिकति कुराकानी गरौँ। लामो समयदेखि समाजसेवामा सक्रिय हुनुहुन्छ। दर्शकलाई अर्को पनि एउटा जानकारी गराउँ, भाग्य न्यौपानेलाई भेट्नको लागि मैले टाइम मागेको थिएँ। बिहान बिहान 2 घन्टा टाइम मागेर 2 घन्टा मैले पर्खिँदाखेरि उहाँले 2 घन्टा करिब चाहिँ फोनमै मात्रै बोल्नुभयो, मसँग प्रत्यक्ष रूपमा बोल्न पनि पाउनु भएन। यसको मतलब भाग्य न्यौपानेसँग बोल्नु पऱ्यो भने फोन गर्ने, बरु फोनमा बोल्ने, प्रत्यक्ष बोल्न अलिकति कम कम पाइँदो रहेछ। धेरै विदेशीहरूले विदेशबाट फोन गरेर यति पैसा हालिदिएको छु तपाईँको नाममा, फलानुको नाममा, फलानुलाई उद्धार गर्न, यो कसरी सम्भव भयो, कसरी यहाँसम्म आइपुग्नु भयो?
विशेष त अब दर्शकहरू जो भगवान्भन्दा माथि हुनुहुन्छ, स्वदेश विदेश, मेरो चाहिँ अडियन्सहरू धेरै विदेशमा हुनुहुन्छ, तातो खबर हेर्ने दर्शकहरू चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरूले कल गरिराख्नुहुन्छ, फेरि उठाउनु नै पर्छ। किन उठाउनु पर्छ भने हामी उहाँहरूकै लागि गरेका हुन्छौँ, उहाँहरूले हाम्रो लागि कल गर्नुभएको हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ त्यो बिचमा कल नउठाउने हो भने त नम्बरै राखिँदैन नि त।
हजुर हजुर
त्यस कारणले कल सकभर उठाइन्छ, बरु छेउमा भएकोलाई अलिक टाढै तानिन्छ होइन।
हजुर हजुर, टाढै टाढिन्छ।
त्यो कारणले चाहिँ गर्दाखेरि हो विशेष त।
अब अलिकति कुराकानी गरौँ। खड्गबहादुर जोगी जो चाहिँ दुबईको जेलमा हुनुहुन्छ, युएईको जेलमा मृत्युदण्ड पर्खिएर बस्नुभएको छ। एउटा समितिले सुरु गर्यो, तत्कालीन देव बास्कोटाजीहरूले पनि सुरु गर्नुभएको थियो यो अभियानलाई, थुप्रै साथीहरूले सुरु गर्नुभयो।
हजुर।
त्यसदेखि पछाडि भाग्य न्यौपाने जब तेह्रथुम प्रवेश गर्यो, तातो खबर जब तेह्रथुम प्रवेश गर्यो, त्यसदेखि पछाडि उहाँको ब्लड मनी यहाँनिर 60 लाख रुपियाँ सहजै सङ्कलन भयो। कति साथीहरूले तपाईँलाई सम्झनु भयो, कति पैसा चाहिँ तपाईँको तर्फबाट सहयोग सङ्कलन भएको थियो?
सहयोग भने ठ्याक्कै यति नै मेरोबाट भन्ने त भएन है। म त तेह्रथुममा जाँदाखेरि चाहिँ खासै धेरै रकम चाहिँ सङ्कलन भइसकेको थिएन है।
हजुर हजुर हजुर
समिति खडा भएर चाहिँ त्यहाँ रकम चाहिँ सुरुवाती मात्रै भन्नुपर्छ है, त्यो भएको थियो। त्यस पछाडि भिडियोहरू धेरै त आएको थिएन, हजुरले बरु बनाउनु भएको रहेछ है, त्यहाँनिर अरू भिडियोहरू त छाएकै थिएन है।
हजुर
त्यसपछि तातो खबर म अशोक दर्जी भाइको घरबाट चाहिँ लाइभ गरेको थिएँ। म अब तेह्रथुम जाँदैछु खड्गबहादुर जोगीको परिवारलाई भेट्नका लागि भनेर गरेको थिएँ। त्यो लाइभलाई हेरिसकिसकेपछि चाहिँ धेरै नेपालीहरूले सपोर्ट गरिदिनु भयो। अहिले आएर चाहिँ रोक्नुपर्ने बेला आइसकेको छ है।
हजुर।
छोटो समयमै एकदमै दर्शकहरू भगवान्भन्दा माथि हुनुहुन्छ, उहाँहरूले चाहिँ यति छिटो यति छोटो समयमै खड्गबहादुर जोगी परिवारलाई उद्धार गर्नुपर्छ, उहाँहरूको परिवारमा केही न केही भए पनि खुसी दिनुपर्छ। 4.5 वर्षदेखिको त्यहाँको पीडालाई हामीले केही न केही भए पनि मलमपट्टि लाउने काम गर्नुपर्छ भनेर उहाँहरूले छोटो समय।
अब के गर्नुहुन्छ? 60 लाखभन्दा माथि रकम सङ्कलन भइसक्यो, तपाईँहरूले खाता पनि रोक्ने तयारी गरिरहनु भएको छ।
हजुर।
अब फर्काउने प्रक्रियाको लागि तातो खबर भाग्य न्यौपानेले के गर्नुहुन्छ उहाँलाई? अब यसको त कानुनी प्रक्रियाहरू परराष्ट्र मन्त्रालय मार्फत गरिरहनुपर्ने प्रक्रियाहरू छन् होला।
मेरो तर्फबाट त हुने सपोर्ट त सदैव हुन्छ है।
हजुर
अब के भयो भने हामीलाई भनेको मिडियाको तर्फबाट चाहिँ के छ भने सधैँ पनि सपोर्ट गर्ने काम हुन्छ है।
हजुर हजुर
खड्गबहादुरलाई हिजो पैसा पुगेको नपुगेको खण्डमा पुर्याउने जिम्मामा हामीले प्रचार प्रसार गरिदिन्छौँ र पर्सनली पनि मेरो तर्फबाट हुने सपोर्ट हुन्छ र उहाँलाई भोलि नेपाल फिर्ता गर्नका लागि चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ है, त्यो सपोर्ट फुल्ली हुन्छ।
हजुर
किनभने यति यति धेरैसँग जोडिएको छु यही काम गर्दा है, अब बिचैमा छ्याट्टै छोडेर अर्को काम सुरु गर्नुभन्दा खड्गबहादुरलाई नेपाल झिकाउनको लागि हामीले कति रातै नसुतिकन गर्नुपर्छ भने नि गर्नुपर्छ है।
हजुर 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 हजुर।
त्यस कारणले मैले चाहिँ लगभग अब एक दुईवटा भिडियो नै बनाउँछु, त्यसमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, दुबईमा रहनुभएका एम्बेसीहरू, उहाँहरूको पहलमा कसरी नेपाल छिटोभन्दा छिटो झिकाउन सकिन्छ त्यो विषयमा चाहिँ भिडियो बनाउँछु है त।
अब अलिकति कुराकानी गरौँ न भाग्य न्यौपानेको पर्सनल जिन्दगीको विषयमा। भाग्य न्यौपानेको जन्म कहाँ?
ताप्लेजुङ जिल्ला, ए ढुङ्गे साँगु हो।
ताप्लेजुङ जिल्ला। कुन ठाउँ? ढुङ्गे साँगु है।
हजुर,
त्यसदेखि पछाडि परिवार बसाइँ सरेर गयो झापा।
झापा 5 थरै भन्नुभयो।
नर्सरी त तपाईँले 5 थरै पढेको भन्नुभयो।
हजुर, झापामा चाहिँ मेरो एसएलसी नै थियो त्यो बेलासम्म है, एसएलसी।
त्यसदेखि पछिल्लो अध्ययन? हजुर हजुर, चितवनमा है।
अनि त्यस पछाडि चितवनमा +2 र ब्याचलर त्यहाँसम्म, त्यस पछाडि पढाइसढाइ।
हजुर। अनि यो युट्युबमा चाहिँ सुरु गर्नुपर्छ, त्यसदेखि पछाडि भाग्य न्यौपानेले बोलेको कुरा यति धेरै करोडौँ नेपालीले विश्वास गर्नुहुन्छ होला, एउटा ब्रान्ड बन्छ होला तातो खबर भनेर सुरु गर्नुभएको थियो कि सुरु गरिदिउँ न भनेर सुरु गर्नुभएको थियो? युट्युब सुरुवाती दिनको स्मरण गरौँ न।
होइन, मैले त यो पत्रकारिताको छोडेर अरू कुनै पेसै गरेको भए पनि म जेमा पनि दिलबाट गर्न चाहन्छु।
हजुर हजुर, आफूले गर्ने काम।
भन्नु मतलब मेरो तर्फबाट कति बेस्ट दिन सक्छु म त्यति चाहिँ गर्छु। त्यो पत्रकारितालाई त मैले एउटा बाटो बनाएँ होला होइन, तर यो छोडेर अर्को गरेँ भने पनि म के गर्छु भने त्यसमा गहिराइमै पुगेर गर्न चाहन्छु है।
हजुर हजुर
अब यसमा चाहिँ मेरो तर्फबाट के भने म पत्रकारितामा म चाहिँ केही न केही अर्थपूर्ण काम गर्न चाहन्छु, मेरो तर्फबाट कति सक्छु त त्यो चाहिँ म विशेष थियो।
हजुर हजुर
र दर्शकहरूले सपोर्ट पनि गरिदिनु भयो र 1-1.5 वर्षको अन्तरालमा यति राम्रा राम्रा कन्टेन्टहरूले ल्याउन पाएँ नि, साँच्चै नै भाग्य नै राम्रो छ जस्तो लाग्यो है।
हजुर हजुर। तपाईँको भाग्य न्यौपाने नामै भाग्य भनेर पनि धेरै थुप्रै कमेन्टहरू मैले पनि हेरिरहेको हुन्छु तपाईँको च्यानलमा।
हजुर,
अलिकति कुराकानी गरौँ नेपाली मिडियाको, जसले वर्षौँदेखि पुस्तौँदेखि मिडियाको व्यवसाय गर्दै आएका छन्, ती मिडियाहरू भन्दा पनि एउटा सोलो भाग्य न्यौपानेसँग ठुलो पावर देखियो अहिले, मिडिया पावर कस्तो फिल गर्नुभएको छ?
त्यो त त्यति धेरै पनि नभन्नु है। होइन,
होइन, यो त करोडौँ अहिले पनि हेर्दै हुनुहुन्छ, करोडौँ नेपाली दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि थुप्रै नेपालका थुप्रै चलेका मिडियाहरू हेर्नु भएको छ र भाग्य न्यौपानेलाई हेर्नु भएको छ। कमेन्टमा उहाँहरूले लेख्नुहुनेछ होइन, भाग्य न्यौपानेलाई किन माया गर्नुहुन्छ भन्ने सन्दर्भमा। तर तपाईँले चाहिँ पर्सनली कस्तो फिल गर्नुभएको छ?
मैले त अब त्यही हो, कर्मै हो विशेष त होइन। र अलिअलि त के भयो भने काम गर्ने अवसर पाएँ, अशोक दर्जीलाई ल्याउने अवसर पाएँ, समीर तामाङलाई चाहिँ रकम सङ्कलन गर्नका लागि एलिसना राई जो चाहिँ एकदम दुःखद कुरा भयो उहाँको निधन भयो, त्यही पनि हाम्रो तर्फबाट गर्ने सपोर्ट गर्न पाएँ।
हजुर
लगायत मैले 300वटा जति भिडियो बनाएँ होला, ती 300वटा भिडियो चाहिँ गरिब दुखी जो चाहिँ दर्शकहरूकै लागि गराएको थिएँ, उहाँहरूकै लागि केही न केही राम्रो होस् भनेर अडियन्सहरूको लागि नै गरेको थिएँ। त्यस कारणले विशेष गरी त जनताको काम गर्न चाहेँ क्या मैले, माथिल्लो राजनीतिक व्यापारीहरूभन्दा पनि तल्लो लेभलका लागि गर्न पाएँ।
हजुर
त्यस कारण चाहिँ तल्लो लेभलकै धेरै हुनुहुन्छ नि त अडियन्सहरूकै मन, त्यस कारणले पनि जित्यो होला।
हजुर हजुर हजुर। पहिलो दिनलाई स्मरण गरौँ न एकचोटि, जब युट्युबमा यात्रा सुरु गर्नुभयो, कसैलाई सहयोग गर्नको लागि भिडियो बनाउनु भयो, त्यसदेखि पछाडि त्यो भिडियो चलेको, अनि त्यसदेखि पछाडि अझ भनौँ त्यो भिडियो बापतको लागि म सहयोग गर्छु नि भनेर तपाईँलाई फोन आएको पल अहिले पनि अविस्मरणीय होला।
छ फर्स्ट भिडियो मेरो हस्पिटलको भिडियो, एकजना माझी दिदी हुनुहुन्थ्यो है, त्यो दिदीको चाहिँ मृगौलामै समस्या थियो, श्रीमान रक्सी खाने, त्यस्तो त्यस्तो सुनिसकेपछि चाहिँ मैले त्यो कामलाई जुन कामलाई गरिरहेको छु त्यसलाई नै छोडेर मैले त्यो दिदीलाई भेट्न गएँ, भिडियो बनाएँ अनि त्यहाँबाट त्यो रकम राम्रो सङ्कलन भयो।
हजुर हजुर।
अनि त्यो बेलामा गगन थापा पनि हुनुहुन्थ्यो कि मन्त्रालयमा, उहाँले जिम्मा लिनुभयो, स्वास्थ्य मन्त्रालयमा जिम्मा लिनुभएको थियो, उहाँ पनि आएर त्यो कामलाई चाहिँ सपोर्ट गरिदिनु भएको थियो है।
स्वस्थ मन्त्रालय। हजुर हजुर
त्यो पछाडि जलजला परिवारको मैले हस्पिटल रिपोर्टै मैले पहिलोचोटि नै बनाएको थिएँ होला सम्भवतः, त्यो भिडियो देखेको थिइनँ, त्यो जलजला बिमारी छ है भन्ने बित्तिकै म हस्पिटलमा गएर के छ भने अब हाम्रो तर्फबाट के सपोर्ट गर्न सकिन्छ भनेर त्यो गरेको थिएँ। त्यही हुँदै जाँदाखेरि समीर तामाङ, एलिसना राई धेरै धेरै भेटियो है, अहिले खड्गबहादुर जोगीसम्म छ है, धेरै नै छ।
हजुर। जोगी हजुर। कति मानिसलाई सहयोग गरिसक्नुभयो करिब करिब?
त्यस्तो धेरैलाई त छैन, धेरैलाई अझै धेरैलाई गर्ने रहर चाहिँ छ।
अझै धेरैलाई गर्ने रहर छ है।
हजुर,
तपाईँको फोन हामीहरूले अहिले इन्टरभ्यू लिँदै गर्दा पनि फोन आएको देख्दाखेरि यति धेरै शुभेच्छुकहरू हुनुहुन्छ, मलाई लाग्छ नेपालमा भन्दा बाहिर तपाईँको धेरै शुभेच्छुकहरू हुनुहुन्छ,
70% एराउन्डमा त मेरो अडियन्सहरू विदेशमै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ।
विदेशमै हुनुहुन्छ है। अब जुन भाग्य न्यौपाने र तात्तातो खबरलाई एउटा टिम, एउटा ब्रान्ड बनाएर यसलाई अझै मैले देखिरहेको छु, तपाईँसँग बस्दै गर्दा, तपाईँसँग सहयात्रा गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ सहयोग गरिदिनु न भनेर आएको रिक्वेस्ट पनि एक्सेप्ट गर्न नसक्ने, नभ्याउने अवस्था छ। यसलाई अझै व्यवस्थित गरेर अनि यसलाई चाहिँ एउटा टिम, एउटा ब्रान्ड बनाएरै सहयोगको लागि एउटा ग्रान्ड इभेन्ट अथवा ठुलो केही त्यस्तो गर्ने केही आयोजना, योजना भाग्य न्यौपानेको तात्तातो खबरको?
सकभर छिटै हुन्छ होला, तर हामीले त्यस्तो फाउन्डेसन नै खोलेर यसरी नै गर्ने चाहिँ योजना छैन। कुनै पनि व्यक्तिको रकमलाई ल्याएर मैले यसमा जोडेर अनि मेरो नाम जोडेर त्यसरी गर्ने चाहिँ रहर छैन है।
हजुर हजुर
तर सकभर मेरो के हुन्छ भने म पुलै बन्छु, किनभने वारी र पारी एउटा समस्याको डाँडो छ, अर्को चाहिँ त्यो समाधान गर्ने डाँडो छ भने बिचमा पुल बनेर उहाँहरूलाई जोड्ने काम चाहिँ गर्छु भन्ने छ है। सम्भवतः एउटा काम सुरु गरेपछि त्यसलाई इन्ड गरेर अर्कोलाई गर्दाखेरि म्यानेज हुन्छ बिस्तारै। दिनमा मेरो 500 हजारै कल आउँछ है, उठाएसम्म सक्छु, नउठाउनेलाई त अब त्यही हो भने जस्तो होइन।
हजुर हजुर। अब अलिकति कुराकानी गरौँ न, अरू च्यानलहरू, अरू युट्युबहरू, अरू टेलिभिजनहरू सहयोगको लागि त्यहाँनिर पुग्दै गर्दाखेरि आउने जाने खर्चसम्म पीडित परिवारहरूलाई माग्छन् अरे भन्ने सम्मको गुनासो सुनिन्छ। तर भाग्य न्यौपाने जहाँनिर जान्छ आफ्नो गोजीबाट सहयोग गर्छ अरे, अनि उठेको रकमबाट चाहिँ एक रुपियाँ पनि पीडितलाई चाहिँ नदिकन आफूले प्रयोग गर्ने खर्च गर्ने गर्दैन अरे भन्ने सुनिन्छ। यो कतिसम्म सत्य हो, अलिकति बताइदिनुहोस्।
होइन, मेरो त के छ भने म जहाँसम्म लाग्छ मिडियाबाट मैले त्यति धेरै रकम कमाएर घरै किन्ने व्यापारै गर्ने भन्ने चाहिँ छँदै छैन। किनभने मैले जहिले गरिब दुखी असहाय अपाङ्ग यस्तालाई मात्रै भेट्छु, जसलाई चाहिँ मैले उहाँहरूबाट लिन त मलाई पापै लाग्छ।
हजुर।
सकभर गोजीमा जति छ दिनै चाहन्छु, किनभने जो मान्छेसँग मैले रकम लिइरहेछु, जुन मान्छेको अवस्थालाई हेर्दाखेरि मेरो कसरी रकम लिने त है। जस्तै खड्गबहादुर जोगीको परिवारमा आएर मैले रकम लिएँ भने मेरो आत्माले कसरी कति सन्तुष्टि लिन्छ त। जस्तै समीर तामाङको हस्पिटलको रकम ऊ चाहिँ बिमारी भएर उसले नै पैसा खोजिरहेको छैन, ऊबाट रकम लिएर मैले कहाँ पाउँछु त है।
हजुर।
त्यस्तै भएर मैले रकम चाहिँ लिँदिनँ र अरू मिडियाले लिनुहुन्छ त्यो त मलाई पनि थाहा छैन होइन। लिने दिने भन्ने त अब कतिलाई त टिम लिएर आउनु पर्ला, त्यो टिमको चार्ज पाइला होइन।
हो।
तर हामीले चाहिँ जति यो युट्युब अर्निङ हुन्छ यही अर्निङलाई म्यानेज गरेर बरु भोलिका दिनमा पैसाको समस्या पऱ्यो भने कुनै व्यवसाय सुरु गरिन्छ।
हजुर हजुर। गरौँला।
तर सम्भवतः व्यवसाय त गर्नै पर्छ, यहाँ जिउनको लागि काठमाडौँको महँगीको लागि एकदमै गाह्रो छ है।
हजुर।
उमेरले अहिले पो श्रीमती पाल्नु परेको छैन, केटाकेटीलाई स्कुल हाल्नु परेको छैन, केही छैन, एक्लो ज्यान जता हिँडे पनि भएको छ। बुवा मम्मीले पनि प्रेसर दिनुभएको छैन, पैसा कमाएको छैनस्, पैसा खोइदिएको भन्नुभएको छैन होइन।
भएको छ।
भोलिका दिनहरूमा त्यो अप्ठ्यारोमा त केही न केही व्यापार व्यवसाय नगरिकन चाहिँ सम्भवै छैन है। तर मिडियाबाटै चाहिँ पैसा कमाएर म केही गर्छु भन्न चाहिँ मेरो आत्माले सक्दिनँ पनि जस्तो लाग्छ।
तपाईँको गर्लफ्रेन्ड त एकदम धेरै रिसाउनुहुन्छ होला तपाईँसँग।
भए पो रिसाउने भन्ने जस्तो होइन, म प्रेममा छैन, प्रेम त अहिले छँदै छैन।
हजुर। के टाइम नभएर हो?
यो बेला टाइम नभएर भन्दा पनि एउटा आफू पहिले केही भनौँ न है, किनभने अब अहिले नै माया प्रेमतिर लाग्यो, अहिले नै सक्ततिर लाग्यो भने कता कता भ्याउने भन्ने हुन्छ होइन।
हजुर।
अहिले आनन्द सन्तुष्टि भन्छ नि, त्यो केबाट छ भने यो उदारताबाट छ। जसरी
प्रपोज आउँछ कि आउँदैन?
मैले भने नि मेरो फेसबुकमा नै हो प्रपोजहरू गरिने भने, तर मैले त्यसरी
फोन त तपाईँको लाग्दै लाग्दैन, कहाँबाट प्रपोज गर्ने होइन?
मैले यस्तो छ प्रपोज सपोज यसरी नकारात्मक नजरले हेर्नुहुन्न, त्यसरी हेर्नुहुन्न।
हजुर हजुर हजुर।
मलाई त एकदम
तर पनि सिरियसली म चाहिँ तपाईँसँग विवाह गर्न चाहन्छु, तपाईँको कामको प्रशंसा गर्छु, म तपाईँलाई सम्मान गर्छु भन्ने हिसाबले, जसले चाहिँ जिन्दगीसँगै बिताउँ भन्ने हिसाबले अहिलेसम्म प्रपोज आएको छ कि छैन?
त्यस्तो लामो च्याटै हुन सक्दैन मेरो त प्रायः।
है, सहयोग गर्छु भन्यो भने भयो।
अह हुँदैन त्यो। सहयोग होइन, त्यस्तो पनि होइन, सहयोग गर्छु भनेर पनि होइन, विशेष चाहिँ कोही समस्यामै हुनुहुन्छ भने त्यो खण्डमा चाहिँ हुन्छ है।
हजुर।
र मेरो फेसबुक चाहिँ मैले मात्र होइन, मेरो टिमले पनि चलाउनुहुन्छ, त्यो भएपछि त मेरो रिप्लाई त उहाँबाट पनि हुन्छ नि त होइन।
ए हजुर हजुर। ओके, खुसी लाग्यो भाग्यजी, एकदमै धेरै धेरै खुसी लाग्यो। र अन्तिममा तातो खबर अथवा भाग्य न्यौपानेलाई कोही दुःखमा हुनुहुन्छ, कोही पीडामा हुनुहुन्छ, तपाईँ चाहिँ पुल बनेर उहाँको उद्धार गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो सामर्थ्य छ, करोडौँ नेपालीले यहाँलाई विश्वास गर्नुभएको छ, तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर, सम्पर्क त त्यही फेसबुकमा आउनु होला है, नम्बर पनि दिँदा हुन्छ है, सम्पर्क नम्बर फेसबुकै आएर माग्नुभयो भने अझ बेस्ट हुन्छ है।
हजुर हजुर हजुर। अझ बेटर हुन्छ है।
के हुन्छ भने अब नम्बर चाहिँ मैले 5वटा 4वटा चलाउँछु अहिले।
ओके।
अब एउटा चाहिँ प्राइभेट बनाउनु पऱ्यो भने त्यो प्राइभेट पनि पब्लिक हुँदै जान्छ क्या, त्यो भएर चाहिँ भेट मजाले हुन्छ है।
हजुर हजुर। बेटर फेसबुकमा।
77059मा कल गर्नुभयो भने पनि हुन्छ, 453को लाइनमा होइन।
हजुर हजुर।
नत्र अरू धेरै छन् फेसबुकमा। अहिले त सोसियल मिडियाबाट पनि म त्यताबाट पनि साथीहरूले हेरेर यहाँ यस्तो यस्तो समस्या रहेछ है, भाइबर इमो वाट्सएपमा चाहिँ यस्तो नेपालमा यस्तो समस्या रहेछ, के गर्ने त भन्दा त्यो टिमले हामीले भ्यायौँ भने त उहाँहरूको घर आँगनमै गएर हामीले गर्छौँ है।
हस्, तपाईँको समाजसेवाको यात्रा निरन्तर रूपमा रहोस्। भाग्य न्यौपानेलाई जसरी नेपालीहरूले एउटा ब्रान्डको रूपमा देखेका छन्, भाग्य न्यौपानेको बोली साँच्चै भन्ने हो भने एउटा स्टेट, एउटा राज्यको बोलीभन्दा पावरफुल रूपमा जसरी विश्वास गरिरहेका छन् करोडौँ नेपालीले, यो विश्वास नटुटोस्। तपाईँलाई धेरै धेरै शुभकामना। अन्तिममा नयाँ कुरो हेरिरहनुभएका दर्शकलाई तपाईँको सन्देश।
विशेष गरी नयाँ कुरो जो मैले त यही भन्छु, भ्यालीमा मात्रै हुँदैन है मिडिया, भ्यालीभन्दा बाहिर पनि एकदमै अर्थपूर्ण गर्ने काम गर्ने मिडियाकर्मीहरू र मिडिया छ, जो चाहिँ पछिल्लो समय सोसियल मिडियाको ठुलो हात छ। त्यसमा पनि विशेष गरी चाहिँ नयाँ नयाँले जो हुन्छ नि खुलेका च्यानलहरूले सानै च्यानल भने पनि ठुलो काम गर्न सक्नुहुन्छ।
ओके।
सुरुवात भए पनि उहाँहरूको सुरुवातले गर्दा ग्रान्ड ओपनिङ हुनसक्छ र राम्रा राम्रा काम हुनसक्छ। त्यसको लागि नयाँ कुरो च्यानलसँग जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला, नमन परेका भिडियोहरूलाई खबरदारी गर्न डिसलाइक पनि गरिदिनु होला, जस कारणले गर्दा उहाँहरूले अर्कोचोटि चाहिँ राम्रा राम्रा भिडियोहरू हाल्नुहुन्छ र प्रतिक्रिया दिनु होला।
हो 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 पक्कै पनि।
र विशेष गरी धन्यवाद दिन चाहन्छु दर्शकलाई आजको भिडियो उहाँसँग विशेष गरी रेडियोकर्मी हुन्छ, पुरानो सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ, उहाँको यो च्यानल पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आगामी दिनमा तातो खबरमा मात्रै होइन, यहाँ पनि आउँछ नै कन्टेन्टहरू, हामी एउटाले मात्रै त सबै कुरा धान्नै सकिँदैन नि होइन।
हो हो हो।
त्यस कारणले सबै जुन चाहिँ नयाँ कुरो ताता खबर लगायत जति मिडियाहरू नेपालमा खुलेका छन् जसले आफ्नो तरिकाले चाहिँ देशकै लागि गरेका छन्, कुनै व्यक्तिकै लागि गरेका छन्, यहाँहरूको सहभागिता त्यो च्यानलहरूमा पनि होस्। नयाँ कुरोलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, उहाँका भिडियोलाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु है।
हवस् आदरणीय दर्शकवृन्द, आज मैले नेपालका एकजना चर्चित सेलिब्रेटी जो सोसल मिडियाबाट चाहिँ नाम सँगसँगै दाम अनि विशेष गरी करोडौँ नेपालीको माया कमाइरहनुहुने भाग्य न्यौपानेसँग कुराकानी गर्ने अवसर पाएँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद, पाँच तारा आउँदाखेरि यो मौका दिनुभयो र उहाँसँग मैले कुराकानी गर्ने अवसर जुट्यो र यसको लागि विशेष गरी thank you so much भन्न चाहन्छु भाग्यजी। र नयाँ कुरो हेर्दै गर्नुहोला, हामी फरक रोचक र नयाँ कुराहरूको साथमा सदैव यहाँहरूमाझ उपस्थित हुनेछौँ। नमस्कार। नयाँ कुरो, फरक अनि रोचक।